हामीसँग जाने भए एडिडासको जुत्ता, अरूसँग गयो भने भाँचिदिन्छु खुट्टा। साथीहरू हेर्नु, नानीहरूको घरमा यस्तो ब्युटिफुल ब्युटिफुल फ्लावर्स छ। म त लोभिए हौ साथीहरू यो फुल देखेर त। साथीहरू हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ दिक्तेल प्रवेश। फेरि पनि अर्को सिली, अर्को समूहको चाहिँ सिली यहाँ सुरु भइसक्यो। साथीहरू त्यसो भए म हिँडेँ अचारको लागि। Hello everyone, good morning, दाक्सु सेवा, नमस्ते साथीहरू। Welcome back to my YouTube channel again. This is me Nandu Khaling Bahing. So new day new video को साथमा न्यू ब्लग लिएर हजुर सामुन्ने उपस्थित भइसकेकी छु। होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि एकदम धेरै आराम छौँ हजुरहरूको माया आशीर्वादले। एन्ड then so है साथीहरू, न्यू डे न्यू भिडियोको साथमा न्यू ब्लग लिएर चाहिँ म बिहान बिहान उपस्थित भइसकेको छु। भन्दा बिहानी भन्दा पनि अहिले चाहिँ 10 बज्नु लागिसक्यो साथीहरू। सो आजको स्पेसल भिडियो चाहिँ के छ भन्दाखेरि साथीहरू, अहिले चाहिँ के को माहौल छ भन्दाखेरि एकदमै साकेला उभौली किराँती राईहरूको चाहिँ चाड पर्व, चाड त नभनौँ पर्व होला सायद, किराँतीहरूको चाहिँ पर्व उभौली साकेला एकदमै माहौल चलिरहेछ। जताततै पनि हजुरहरूले चाहिँ हेरिराख्नु भएकै छ होला। मेरो अगाडिको भिडियो पनि हजुरहरूले चाहिँ हेरेर थाहा पाइसक्नु भएको छ होला होइन। सो एन्ड then साथीहरू, आज चाहिँ कति असारको 1 गते शनिबार है। आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि खोटाङ दिक्तेल बजार जाँदैछौँ है साथीहरू। खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत सुन्नुभयो होला। सो हामी चाहिँ दिक्तेल बजार जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै धेरै ठुलो मेला साकेला मेला लाग्छ अरे होइन। त्यहाँ चाहिँ कम्पिटिसन हुन्छ अरे। अस्ति हामी यहाँ तुवाचुङ डाँडा गएको चाहिँ त्यहाँ चाहिँ कम्पिटिसन थिएन, के अरे के भन्छ आफ्नो सिली साकेला सिली देखाउने मात्रै हो होइन। अनि सो आज चाहिँ दिक्तेलमा चाहिँ ठुलो मेला कम्पिटिसन प्रतिस्पर्धात्मक कार्यक्रमहरू हुन्छ अरे। धेरै ठाउँहरूबाट चाहिँ आउनुहुन्छ। म पनि अहिलेसम्म चाहिँ गएको छैन दिक्तेल चाहिँ। अनि ठुलो लाग्छ अरे के त्यहाँ चाहिँ एकदमै प्रतिस्पर्धा गराउँछन् अरे त्यहाँ चाहिँ। अनि ठुलो रमाइलो भव्य एकदम भव्य सभ्य हुन्छ अरे। सो आज हामी पनि थाहा पाउनको लागि जाँदैछौँ के कस्तो लाग्दो रहेछ भनेर जाँदैछौँ। सो तपाईँहरू पनि मेरो भिडियोसँग जोडिराख्नु होला, के कस्तो हुन्छ हजुरहरूलाई म भिडियो मार्फत देखाउने नै छु। हजुरहरू पनि दिक्तेलको साकेला हेर्नु होला है त, कस्तो लाग्ने रहेछ। मेरो पनि फर्स्ट टाइम हो। सो ढ्यान साथीहरू, सो फाइनल म चाहिँ रेडी भइसकेँ हो। अनि अब चाहिँ हामी हिँड्न लागेको। म चाहिँ रेडी भइसकेँ, पुनु पनि रेडी भइसक्नुभयो। अनि यहाँ बुढा पनि हुनुहुन्छ। मैले चाहिँ आज यो शिरबन्दी लाउँदिनँ होला हौ साथीहरू, लामो बाटो बाइकमा ढन्डढङ ढन्डढङ सजिलो। अनि किनकि साकेलामा जाने अनि सो त्यही भएर हामी चाहिँ ड्रेसमै हिँडेको। बाटो चाहिँ 1-1.5 घन्टा समथिङ 2 घन्टा ढिलोमा 2 घन्टा जति लाग्छ होला बाइकमा। अप्ठ्यारो त अप्ठ्यारो हुन्छ, तर पनि अब साकेलामा हिँडिसकेपछि आफ्नो पहिचान आफ्नो ड्रेस त लाउनै पर्यो साथीहरू होइन। अनि आउनु न बुढा,
ठिक छ त, बोल न।
आउनु न।
के
अनि बुढाको चाहिँ ड्रेस पनि छैन, उहाँको खासै त्यस्तो इन्ट्रेस्ट गर्नुहुन्न क्या दौरा सुरुवालतिर। अनि उहाँ चाहिँ ड्युटी सकेर आउनुभयो। अब चाहिँ हामी हिँड्छौँ साथीहरू है। अब हेरौँ दिक्तेलको माहौल चाहिँ कस्तो हुने रहेछ। म चाहिँ यो कस्तो देखिन्छ भनेर खासमा यो सँगै शिरबन्दी अलिक राम्रो राम्रो देखिन्छ क्या, तर लाउनु कि नलाउनु बुढा? शिरबन्दीसँग सुहाउँछ कि शिरबन्दी बिना?
यस्तो सुने सुन्छ नलाऊ बुढी, फेरि अरू सुन देखेर तिमीलाई पनि तान्यो भने बिच यसरी तानिदियो भने तनाव हुन्छ फेरि मलाई।
यस्तो सोल्टीहरूले। ल सो त्यही हो साथीहरू, अब हामी चाहिँ रेडी भइसकेको हो। कतिचोटि भनिसकेँ मैले रेडी भइसकेको भनेर चाहिँ। यो शिरबन्दी चाहिँ के गर्नु, म शिरबन्दीसँगै सुहाउँछ कि साथीहरू, शिरबन्दी बिना सुहाउँछ हो। अनि म चाहिँ रेडी भइसकेँ। अब आन्टी पनि रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ को को जाँदैछौँ भने म भरे भिडियोमा नै तपाईँहरूलाई देखाउनेछु। एकदम पसिना आइसक्यो। ल let's see साथीहरू है। अब लुङ्गी फरियासँग गाह्रो त गाह्रो नै हुन्छ होला बाइकमा, लामो बाटो। यसमा चाहिँ बर्की बोक्नुपर्छ, जाडो हुन्छ होला है बुढा।
त्यही पुगेको छ, के बोक्नु त भइहाल्छ नि।
यो त सानो नि त। अब त्यही हो साथीहरू, बाटोमा भेट्दै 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 जाऊँ ल। अहिले चाहिँ म एन्ड गर्छु। लु हामी चाहिँ लाग्यौँ है साथीहरू अब दिक्तेलतिर। सबै हिँड्नलाई यहाँ रेडी भइराख्नु भएको छ। आन्टी यता बुइनु उता भाइ, हामी तिनवटा बाइकमा जानु भएको हो। शुभयात्रा सबैजनालाई, हामी सबैलाई शुभयात्रा, बाई साथीहरू हामी चाहिँ यहाँ अर्खौले आइपुग्यौँ। यतिखेर चाहिँ यहाँ नानाकोमा चिसो खाइवरी जानुपर्ने रे, अनि चिसो खाएर जानुपर्ने, अनि त्यही भएर हामी चाहिँ यहाँ बिसायौँ। के हो तपाईँ नजाने हो कि के हो? राम
चिसो खाउँ भन्ने कुरो भयो।
लिएर हुन्छ खाम। सेवा दाजु, नाना सेवा हौवा।
सेवा नमस्कार,
यहाँ नानाहरूको घरमा आइपुग्यौँ हामी चाहिँ। यतिखेर चाहिँ नानाहरूको घर पनि देखाउँ, यस्तो राम्रो छ नानाहरूको घर, साँच्ची नै होला, फुलै फुलले भरिपूर्ण छ, यस्तो दामी। यो चाहिँ नानाहरूको घर हो। हेर्नु न गेट फुल कस्तो राम्रो, वाउ। मेरो बुढा बिचरा गर्नुभयो जस्तो छ हो। चस्मा कस्तो रहेछ यो?
चस्मा के लाग्यो यो राम्रो खालको किनेछ नि त।
यस्तै हो कि
होइन, म त जिजूसँगै भएको सुजनेले चाहिँ ल्याइदियो।
कसरी परेको छ?
कोरेको त्यो। आन्टी मास्क त खोल्नु न, गर्मी भएन। हजुर ल ल ल।
ऊ हावा पस्दैन
ओहो,
फेरि नानाहरूको चाहिँ यस्तो छ है, बस्ने ठाउँ पनि यस्तो भित्र, फुलको भित्र यस्तो दामी।
त्यसलाई लिएर जानु पर्थ्यो, त्यही त रोग भनेको ल्याउँदै ल्याएन।
मम्मीहरू कहाँ हुनुहुन्छ त?
चिसो खानै पर्ने हो त।
जाने एक घन्टा हेर्ने फर्किहाल्ने हो।
धेरै बेर किन त्यहाँ?
हेर त कस्तो
होइन, हाम्रो चाहिँ विचार के भने अलिक छिटो जाने,
को आउनु भएन।
अनि यसो जाने सुर्को हेर्ने
बाबुले घुमा भन्दै पानी घुमाइदिनु।
म त सानोमा खान्छु। किरण भाइ
8 बजे रेडी भएको र
धन्यवाद नाना।
धन्यवाद।
हामी चाहिँ चिसो अब यसको समाउने छैन, मैले समाउन खोजिरहेको छु नि।
अनि गएर ओडामा अनि बजेट विनियोजन गरियो बसेर, यसपालिको चिसो बसेर
खाइम है, खाम न भयो।
र पनि
धेरै शीतल है हलेसी हेरी यहाँ।
कति शीतल। तिमी कहाँ हिँडेको हो? टोपी चाहिँ खतरा छ क्या यसको।
हाम्रोमा चाहिँ
यत्रो पन्ताराङ पुन्टु। हामी सबै हलेसीको टिम।
ए के भयो कानमा जेम्सलाई? यतापट्टि यतापट्टि के?
खै त नि
तपाईँ चाहिँ जाने भन्ने भन्छ, आन्टी चाहिँ नजानु भन्ने।
कहाँ अरे साकेला हेर्नु। होइन आन्टी त मैले त भनेर सिकाइहाल्छु नि, म चाहिँ नजाने भन्ने भने मैले भनेको पनि थिइनँ त्यो नजाने भनेर।
साकेला दिक्तेलमा हामी चाहिँ दिक्तेल साकेला हेर्न जाँदैछौँ। यहाँ भाइहरू, हाम्रो ड्राइभरहरू, हाम्रो गुरुजीहरू,
अनि आन्टीलाई कसले भन्यो फेरि म के भन्छ अरे?
गुरुजीहरू भन्छ लगिँदैन है। ड्राइभर अरे
आन्टी मलाई भन्नुभएकै छैन भनेको पानी हुनुहुँदैछ भन्थ्यो।
ड्राइभर, बाइक ड्राइभर हो।
मलाई भयो पुरै ड्राइभर पऱ्यो।
अङ्कल त तपाईँको कामले भएको आन्टीले भनेको त कस्तो पापी
काम त
ठिक छ।
हुनुहुँदैछ
आज थियो ऊ फेरि भोलिलाई सर, भोलि पनि जानु पर्छ।
के भयो त, अरूले हेप्नु भएको छैन, आफ्नै सोल्टिनी त हो नि।
यहाँ।
के भयो?
अनि आन्टी त नजाने भन्नुभएको थियो त मलाई
साथीहरू हेर्नु न, नानाहरूको घरमा यस्तो ब्युटिफुल ब्युटिफुल फ्लावर्स छ। ओ my God.
पाइएन हौ।
के नि त्यही सम्झिरहेको छु अघि।
ढिलो पछि भयो क्या, अब सँगसँगै जान्छ
हाम्रो बाइक, हाम्रो गाडीहरू चाहिँ यहाँ छ हो।
होइन, उहाँहरूलाई सँगै राखिदिउँ।
पानी छैन आउँछ के सर?
ट्रक आयो ट्रक। अब चाहिँ हामी लाग्छौँ, यहाँ सबैजना भेला भइसक्यौँ। नानाहरू पनि यहाँबाट निस्किनु भयो उहाँहरूको घरबाट। अब हामी पनि रेडी भएर यहाँ आइसक्यौँ, भेट भइसक्यो सबैजना। अब चाहिँ हामी चारवटा बाइकमा जान्छौँ साथीहरू। होइन आन्टी, आज दिक्तेलको साकेला दह्रो हेरिने भयो।
हजुर हेर्नुपर्छ।
पानीले कुटो रोटी बनायो भने चाहिँ
रोटी चाहिँ होइन होइन।
जाम्लो। Let's go.
कुदाउनु डर लागिरहेछ।
साथीहरू हामी सबैजना भएन यहाँ जाँदैछौँ। दिक्तेलको यात्रा हाम्रो एकदम भव्य हुँदैछ। ड्राइभर आज त गीत गाउने साथी पनि छैन साथीहरू। यो पछाडिको एउटा बहिनी भएको भए चाहिँ दह्रो गीत गाइन्थ्यो, म एक्लै भएँ।
न। अहिले चाहिँ ठ्याक्कै हामी हुर्लुङ आइपुगेको हो, अझै पनि टाइम लाग्छ साथीहरू। अनि पेट्रोल लगाउने रे भाइको चाहिँ, एकजना भाइको चाहिँ पर मुडेबाट पर्खौँ न त कि। अनि के गर्नुहुन्छ यार बुढा? आउनुभयो आउनुभयो हाम्रो दोस्तीहरू आउनुभयो। Let's go let's go. My God, यतिको चाहिँ हुनुपर्छ क्या साथीहरू, जे जे छ भने भाइब चाहिँ मिल्नु पर्यो क्या, भाइब मिल्नु पर्यो साथीहरू भनेको यतिको हुनुपर्छ साथीहरू। My God, यस्तो के भइरहेछ बुढा, मेरो बुढाले आज त चस्मा लगाइदिनु भएको छ, देख्नु भएको छ के? चस्मा देख्नु छ के? मेरो बुढा मलाई। मेरो खुसीको लागि मेरो बुढाले यतिको चाहिँ गर्नुहुन्छ, यतिको कुरा चाहिँ सक्नुपर्छ क्या साथीहरू। ओ my God, राइडरहरू। ल ठिक छ साथीहरू, अब चाहिँ हामी फुके डाँडा निस्किन लाग्यौँ। अनि सायद फुके डाँडामा चाहिँ एकछिन बस्यौँ होला हामी। यतातिरको वेदर देख्न सक्नुहुन्छ हुर्लुङ साइडको यस्तो धुम्म भइरहेछ हो, हल्का घाम निस्क्यो साथी, यतिखेर चाहिँ हल्का घाम निस्क्यो। खोला पारी म माया लाउँदिन, खोला पारी म माया लाउँदिन, वर्षा लाग्यो आइरहन पाउँदिन, साइला दाइ आइमाया आँखाका साइला दाइ साइला दाइ साइला दाइ। साथीहरू र बुढाले कस्तो भुँडी भइ भइ। रेटी रेटी नबजाऊ बिनायो, रेटी रेटी नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो, साइला दाइ आइमाया आँखाका साइला दाइ। के गर्नु साथीहरू, एक्लै भए पनि इन्जोय त गर्नु पर्यो, किनकि इन्जोय गर्नलाई नै निस्केको हो हामी। बिस्तारै बिस्तारै हात गर्यो। सब भिडियोग्राफर साथीहरू पनि सब भिडियो गर्दै जाँदै हुनुहुन्छ। अब म त मेन भिडियोग्राफर भइगएँ। खसी आयो बाटोमा, बोका आयो, खसी बोका हो, हेर्दा त खसी जस्तै देख्नु है बुढा। तपाईँ त खसी कि बोका हो? तपाईँ त खसी कि बोका हो?
खत्म, bye bye, tata, good bye, गया।
मान्छे त कसरी खसी र बोका भन्ने थाहा हुन्छ? एन्सर आएन त। यस्तो धुम्म भइरहेछ क्या साथीहरू, हेर्नु न, यस्तो धुम्म भइरहेछ। मैले चाहिँ ज्याकेटहरू स्वेटरहरू केही पनि लिएको छैन, जाडोले मर्छु होला भनेर फर्किँदा अहिले चाहिँ यति चाहिँ ठिक छ हो, पानीहरू परेको एकदमै चिसो हुँदैछ चाहिँ। अनि भनेको एक भरे आउनु तल चाहिँ एकदमै गर्मी नै हुन्छ होला। यता टाढा साइड मात्र हो क्या गर्मी हुने चाहिँ, यो साइडमा चाहिँ हो, ए जाडो हुने चाहिँ। अनि त्यही भएर म चाहिँ बोक्दिनँ। अब यहाँ चाहिँ यस्तो मस्त चिसो शीतल भइरहेछ, यस्तो बादलहरू हेरिरहेछन्। के हो किन? ए अनि एकछिन यार, यो लुङ्गेर परेमा चाहिँ लास्टै गाह्रो हुने रहेछ साथीहरू बाइक। ल साथीहरू, हामी चाहिँ यतिखेर मुडे आइपुग्यौँ। अब हामी चाहिँ मुडेमा एकछिन बस्ने हो। साथीहरूले एकछिन फोटो खिच्ने, त्यसको बाद चाहिँ हामी जान्छौँ। मुडे त तर सफा रहेछ, खासै बादल पर बसिरहेछ। My God, my God, सुरु भयो क्या ग्राफर लडिक छ। ओ my God, कति राम्रो भ्यू पुरा। हजुर सब दरै हो र अहिले नै?
कफी खाएर आएको हो भनेको के ढिलो गरेको?
ए होइन, ऊ पर जङ्गलतिर पसेको।
हामी चाहिँ यतिखेर मुडे डाँडा आइपुग्यौँ साथीहरू। अब हामी चाहिँ यहाँ रोकेर फोटो सोटो खिच्नेछौँ एक दुईटा, अनि त्यसको बाद हामी लाग्नेछौँ।
हामीले पिटी खाएको खाऊ यही त हो नि होइन?
होइन यहाँ हो, यहाँ माथि चाहिँ होलीमा हो एकचोटि। ल अब चाहिँ हाम्रो यहाँ फोटो सेसन हुन्छ एक दुईचोटि, हाम्रो ग्रुपको फोटो सेसन हुन्छ, त्यसका बाद हामी लाग्छौँ।
औ माइला, हामी ड्राइभर
भ्यू चाहिँ यस्तो दामी आइरहेको छ।
बस्नु, ड्राइभर नाम राख्दै के छ, ड्राइभर बस्नु। ओ ड्राइभर,
बाट उकालो ओह्रालो झर्नुपर्ने हुन्छ। यता चाहिँ दिक्तेल कति ठुलो गाडी हो। हाम्रो ग्रुपहरूको एकचोटि भिडियो निकालिदिउँ न त। हाम्रो ग्रुपहरू पनि धेरै पो रहेछ म गाँठे।
साह्रो ठाडो
हामी चाहिँ ट्याक्क 10 बजेतिर हिँड्ने, बाटोमा रमाइलो गर्दै गर्दै जाने, मोडेमा एकछिन बस्ने, यता आएर कफी खाने, अनि यहाँ फोटो खिच्ने, त्यसो गर्दै गर्दै जाने भनेर हाम्रो चाहिँ प्लान हो।
खाने खिच्ने प्लान, तर हामीले गर्दा ढिलो भयो।
तर भलेसिलो ग्रुपले यसपालि ढिलो गरेपछि अनि म त सरर नजानेमा पुगिसकेँ।
सरी दाजु, त्यसको लागि माफ गर्नुहोला।
अरूतिर यता दायाँ बायाँ
अलिअलि यता हेर, हो त्यो
हो फरक्क फर्किँदा हो, गुड हो। कस्तो राम्रो आयो, दामी। लु यता सोल्टिनीको फोटो खिच्ने, सोल्टी आमा फरक्क फर्क त म त हिरोनी जस्तै लाग्यो नि त्यो, हिरोनी फर्केको जस्तो है। भाइ भाइ।
त राम्री छैन सोल्टिनी के हो,
अन्त खै त नि यसो
तर अर्काकै हुन्थ्यो त।
अरूतिर पनि घुम्नु भनेको के
सोल्टिनी सालीहरू त आफ्नै त हो त नि।
यो तल ऊ त्यो यो
को मान्छेहरू आज त सबै नचिन्ने नचिन्ने मान्छेहरू मात्रै रहेछ। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ दिक्तेल प्रवेशद्वार, दिक्तेल बजार हामी छिर्यौँ है। गरेको जानु हिँड्नु दिक्तेल छिर्यौँ साथीहरू। अब चाहिँ हामी फाइनली साकेला सिली भन्ने ठाउँमा चाहिँ पुग्न पुग्न लागेको छौँ। दिक्तेल बजार सम्झनामा आउँछौ हजार। मान्छेहरूको एकदमै चहल पहल बढिरहेको रहेछ साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै जाउँ, किनकि आज मान्छेहरूको बढी चहल पहल बढी छ। सो त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ होइन साथीहरू, चट्ट पारामा। माथि डाँडामा कति धेरै चिसो थियो, अहिले दिक्तेल झर्ने बित्तिकै गर्मी सुरु भयो साथीहरू। ल हामी चाहिँ अब लाग्यौँ यतातिर, यताबाट जाने हो। यो बिस्तारै बिस्तारै आमाहरू हुनुहुन्छ, बिस्तारै बिस्तारै बिस्तारै। हरन चाहिँ डह्रो बजाउनु पर्यो है, डह्रो हरन बजाउने हो नि त।
राम्रो
हजुर,
गरेर राम्रो भएन
ओ my God, यतै राख्ने हो। त आन्टी चाहिँ यहाँ सिली नाच्न आउँदैन रे, अनि सिक्दै हुनुहुन्छ।
कसरी कसरी
ए सरी, त्यसरी होइन क्या आन्टी, यसो गर्नु है, यो थाहा
आँगनमा नाचौँ हामी।
या जान्दिनँ।
यसो गर्नु क्या, यो लगाउनु हो, फेरि यो ल्याउनु यसरी, फेरि पछाडि
फेरि यो लगाउनु साथीको है।
फेरि यो ल्याउनु अनि फेरि पछाडि ल्याउनु, अनि यो अनि फेरि
यतिखेर सिकेर के गर्नु?
जोड्नु, यो अब देब्रे लगाएन, फेरि दाहिने ल्याएर यहाँ जोड्ने देब्रे, अनि फेरि यो पछाडि ल्याउने, फेरि यो यसरी, अनि फेरि यो अगाडि
ए त्यति गर्नु आउनु।
हो। हामी चाहिँ यहाँ चट्ट
तिमीहरू अनि
पार्किङ गरिसक्यौँ। हामीले चाहिँ यहाँ बाइक राखिसक्यौँ, बाइक अलिक माथि नै राख्यौँ किनकि तल चाहिँ अब भिड भएको कारणले पार्किङ गर्ने ठाउँ नभएकोले हामीले चाहिँ बाइक यहीँ राख्यौँ अलिक माथितिरै।
ए हामी यहाँ राख्यौँ बोलाउन फोन गरेको आएन।
अनि कार्यक्रम चाहिँ सुरु भएको छैन, सो हामी चाहिँ पानीपुरी खाने अनि झर्ने भनेर पानीपुरी खानु आँटेको।
ल ल ल ल ल हामी अहिले
सो टेस्ट गरौँ कस्तो छ,
गरम।
कस्तो छ पानीपुरी।
चेस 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 पानीपुरी सबै साथीहरू सबै
आमामा नसकिने, म ठुलो मिठो रहेछ। खोइ दाइहरू खानुहुन्न त? 2 बज्नु आँटिसक्यो अनि खोइ सुरु भएको छैन त हौ। साकेला के हो पारा यार दाजु?
हजुर मेरो बहिनी
यसो सोच लाउनु पऱ्यो क्या। अनि 2 बज्नु आँटिसक्यो, खोइ कार्यक्रम के सुरु सुरसार छैन त।
होइन, म प्रमुख अतिथि मान्छे नगइकन हुँदैन क्या, त्यही भएर छिटो गरेर जाउँ।
माइला खाऊ
यो त के खालको हौ, म नगएको कार्यक्रम सुरु हुँदैन कि।
मुख च्यातियो यो किमा चोर भयो क्या खान्न खान्छ एउटा
खाइदिउँ त
कस्तो छ पानीपुरी, रेस्पोन्स दिनुहोस्
पानीपुरी।
मलाई दाइ।
तयारी खाँदा के अरे सेलहरू हुनु नि हौ छ होला।
अहिले मुन्धुमा गएर मस्त खाजा खाएर जानुपर्छ कफी है।
यहाँ
ओके होइन, म त के भएर अहिले नै जाउँ भने नि म जाने मान्छे।
म अब भिडियो सुरु गरेँ ल, if you don't mind मैले भिडियो सुरु गरेँ साथीहरू।
चस्मा आज कस्तो रहेछ नि
जेसुकै होस् जेसुकै होस् होइन, हामी चाहिँ अब यहाँ आइपुगेको हो।
एकजनाको पछि लाग हराउन।
दाइको हात उठाउन जेम्स किन नक्कल धेरै
यहाँ अब हामी चाहिँ आइपुग्यो, तर कार्यक्रम चाहिँ सुरु गरेको छैन। मेरो फरि आज अगाडि लामो है।
मिलाउनु होइन र त्यही घरमा मात्रै
होस् आमामा भव्य ल है सोइ सोइ ल किराँत प्रदेश, किराँती प्रदेश जिन्दाबाद जिन्दाबाद भनौँ क्या र। नोकोसी प्रदेश अरे पुरा लेखिरहेको छ त रहेछ, नोकोसी प्रदेश अरे के। ल है साथीहरू हेर्नुहोस् है आमामा, अब हामी त कहाँ बसेर हेर्ने होला, यहाँ त ठाउँ रिजर्भ गरेर त अनि बिहानै हिजो बेलुकै आउनु परेछ।
तल चौरी हेर
हाम्रो के हो साथी यस्तो, ओ my God. ल है साथीहरू कति धेरै भिड, आमामामा ओ my God, म त छक्कै परेँ। मेरो फर्स्ट टाइम हो नि त दिक्तेलमा, अनि म त वाउ फिल भयो, वाउ फिल भयो।
सुरु भइसकेको रहेछ।
ओ आज आएर ठिक गरेछु दाजु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद।
के अरे?
होइन यस्तो हुँदो रहेछ भनेर हेर्नु पाइयो नि त, थाहा भयो नि त।
ए म त नाचेको त।
आम्मो नआएको भए यो थाहा हुन्छ त होइन बुनु।
हो नि
हाम्रो भलेसीको पसल यता छ।
म त वाउ फिल भयो, वाउ फिल भयो। ए हेर्नु न साथीहरू, आम्मामा यता हलेसीको पसल रे जाम अरे। खै त हाम्रो ग्रुप यति धेरै हेर्नु न साथीहरू, छक्कै परेँ। ल म एकचोटि देखाउँछु। ल हेर्न सक्नुहुन्छ साथीहरू, ओ my God यति धेरै मान्छेहरूको भिड छ। यहाँ चाहिँ अब कम्पिटिसन सुरु हुँदै रहेछ है। यहाँभित्र चाहिँ यो सबै ग्राउन्डमा भएको चाहिँ सबै कम्पिटिसनको लागि हो। यता बाहिर दर्शकहरू हुनुहुन्छ। ओ my God यता पनि सब। आन्टी तपाईँलाई कस्तो फिल भइरहेछ? मलाई त तपाईँ फर्स्ट टाइम हो कि होइन?
मलाई राम्रो लागेको, म फर्स्ट टाइम
म पनि फर्स्ट टाइम। म त वाउ आएर राम्रो गरेछु जस्तो लाग्यो, सन्तुष्टि छु म साँच्चै नै आज चाहिँ।
मलाई पनि खुसी लागेको
म चाहिँ सन्तुष्टि छु आज दिक्तेल आएकोमा, साँच्ची नै होला।
साकेला हेर्नु।
मलाई यस्तो हुन्छ, तपाईँलाई त्यही त मलाई धन्यवाद दिइरहेको छु त।
दिक्तेल त कति
मलाई यस्तो हुन्छ भनेर सोचेको थिएन, थाहै थिएन क्या। ओ my God, अब कहाँ ऊ मासतिर जाएर हेर्दा चाहिँ राम्रो देखिन्छ होला। ओइ यताबाट खै त हाम्रो सोल्टीहरू, अनि त्यो दाईहरू खै त कान्छो दाईहरू माता माइला भए त आउँदै हुनुहुन्थ्यो रहेछ। यता दाजुहरू, ए दाजु
ऊ चाहिँ माथि जाउँ
हामी पनि आइपुग्यौँ। हजुर सेवा दाजु।
यहाँ आराखा हाल
अब आराखा
आराखा पनि पाइन्छ। आराखा हाल न पहिला आराखा
ओ दाजु धेरै नखानु माग्नुहुन्छ, तर आज त सक्यो ल, अलिअलि खानुपर्छ।
अलिकति
अलिअलि खानुपर्छ, यो ल्याउँछ घरमा बनाएर
हो शिर उभिन्छ है, शिर ढल्छ क्या।
कहाँबाट ल्याएको यो?
ए नाना पहिला आराखा त हालौँ न।
के हलेसीको दाइ र नानाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ पेपर ल्याउनु भएको रहेछ हलेसीबाट।
ए खानु
खाऊँ न, मातिन्छ होला। ल है साथीहरू, यहाँ चाहिँ
सेवारो
हाम्रो पनि अनुहार देखाउनु न हौ, कस्तो नाना उता पो खाएको देखाउनुहोस्।
सम्झिने थियो भने जस्तो है।
ल धेर नखानु, धेर साइनो नगर्नु ल, खानु खानु लु।
नेवार भइसक्यो।
खानु भयो बुढी मान्छेले। कस्तो रहेछ आन्टी?
अब के के जाने जाने, हामीले हाम्रो हेर्नै पर्छ।
भयो होला है,
अलिक लानु ओरिजिनल छ।
माग्छ होला।
खाऊ न तिमी, देऊ न देऊ, बुढालाई देऊ।
ए भिडियो निकालिदिनु त बाबु थोरै। हेलो हेलो, भिडियो निकालिदिनु न।
ए वीरेन्द्रको छोरा हो तपाईँ? कस्तो हेर्नु
माग्छ होला, खानु।
माटो अनि म
मिठो।
आफैले बनाएको अनि यस्तो मिठो छ कि म नखाने मान्छे खाएर फ्रेस भइरहेको के कसलाई?
भने
ए लाख रुपियाँ
माथि डाँडामा गएर
धन्यवाद तपाईँलाई, thank you, धन्यवाद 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 तपाईँलाई।
बनाएको भन्नु मिल्दैन, पानी पिउनुलाई बोक्नु भयो के
पैसा दिनु परेन भनेको खाएको
मिठो रहेछ।
खाएको पैसा दिनु पऱ्यो नि, कति कति घुड्की खान्छ।
अनि
एक घुर्की।
कति रुपियाँ हो?
1000 रुपियाँ।
ल जाम, आउनु आन्टी।
धन्यवाद है।
हजुर, के हो चर्खा भनेको?
धागो काट्ने हो क्या यो?
ए यो धागो काट्ने चर्खा भन्छ यसलाई।
यो चर्खा त्यो ढिकी हेर न।
ए
यसले धागो काडेर लुगा सिलाउँथ्यो क्या पहिले।
ए कस्तो आउँदो भयो?
यस्तो लुगाको धागो काटेर अनि लुगा सुगा सिलाउँथ्यो।
चर्खा भन्छ, चर्खा।
ल अगाडि आएर बसेको भिडियो बनाउँदैछ।
मैले कति राम्रो बनाइरहेको छु मेरो झन्। यो चाहिँ कहाँकोहरू हो दिदी? ए खुसी भयो साथीहरू, यहाँबाट राम्रो देखिँदो रहेछ के। यो घेरा चाहिँ क्रस गर्नु न त। के प्राङ्गण हो दाजु यो?
टुडी खेल, दिक्केलको टुडी खेल, टुडी खेल, टुडी खेल
दिक्तेलको टुरी खेल हो। दाजुले फेरि लगाइहाल्नु भयो,
क्या
दाजुलाई लगाइहाल्नु भयो नाम पनि टुरी खेल भने।
होइन, टुडी खेलै भन्छ नि त यसलाई, होइन टुडी खेलै भन्छ नि।
टुरी खेल्दै हो, माटी कोरे हो के खेल मैदान हो खासमा चाहिँ।
माटी कोरे खेल मैदान, टुडी खेल हो, टुडी खेल, माटी कोरे खेल मैदान।
तर आज चाहिँ यहाँ साकेला सिली प्रतियोगितात्मक कार्यक्रम चाहिँ हुँदैछ। यहाँ चाहिँ साकेला सिलीको चाहिँ प्रतियोगिता कार्यक्रम भइरहेछ, जसमा चाहिँ हामी पनि उपस्थित भएको छौँ साथीहरू होइन। मस्त यहाँ बसेर हेरिरहेको छौँ हामीले चाहिँ, यस्तो आनन्द फिल भइरहेछ। मजा आइरहेछ हेर्नलाई।
आनन्द फिल केही छैन,
होइन
अर्को टोली आउनु थालिसक्यो।
त्यो यो सिली हेर्नु क्या, सिली अनि यो वरिपरिको छ नि जुन माहौल, त्यो हेरेर यस्तो आनन्द आइरहेछ। म चाहिँ फर्स्ट टाइम हो, एकदमै राम्रो खुसी लाग्यो मलाई चाहिँ यहाँ आएर।
सिली सबैतिर
यहाँ चाहिँ मेन प्राङ्गण चाहिँ यहाँ रहेछ। यो सेतो रेखी कोरेको भन्दा बाहिर चाहिँ उम्किन नपाउने रहेछ क्यारा जस्तो लाग्यो मेरो विचारमा। कस्तो राम्रो, आमामा मान्छेहरू त कति हो कति है। तर मलाई चाहिँ आज हामी नाच्नु पाइन्छ कि पाइँदैन भनेर पिर लागिरहेको छ। यसो एक दुई दुई ठाउँमा त नाचेर जानु पर्थ्यो।
सिधै ठाउँमा जानुपर्छ, अघि नै मात्रै हुन्छ नि। अनि निस्केर नाच्नु त पैसा ल्याएको त भयो।
होइन, सिक्दै गरेकोमा त के जानु होला, फेरि उनीहरूको अब प्र्याक्टिस गर्दैछ नि त उनीहरूको, अनि त्यही भएर जानु पनि मिलेन होला क्या जस्तो लाग्यो मलाई चाहिँ।
आज त्यसरी त्यतिकै नाच्ने कमै हुन्छ।
केन्द्रबिन्दु, त्यो केन्द्रबिन्दुमा चाहिँ साकेला सिली कम्पिटिसन।
दर्शकहरूको भिड छ जहाँ पनि त्यस्तै वरिपरि चारैतिर यति धेरै भिड छ साथीहरू होइन, हेर्नेहरूको भिड यति धेरै छ। पछाडि पनि हेऱ्यो, हाम्रो पछाडि पनि हजुरहरूले देखिरहनु भएको छ होला होइन।
प्रतिस्पर्धा हुन जाने
प्रतिस्पर्धा प्रतिस्पर्धा साकेला सिली प्रतिस्पर्धा कार्यक्रम।
हुँदैछ।
साथीहरू एक ग्रुपको सकेर चाहिँ यहाँ फेरि अर्को ग्रुपको चाहिँ सुरु हुँदैछ। यस्तो रहेछ। जम्मा चाहिँ 15 मिनट नाच्नु स्पर्धाको भयो होइन साथीहरू। ओ यहाँ पर चाहिँ तपाईँहरूले देखिरहनुहुन्छ यत्रो ठुलो धेरै गोलो घेरा लगाइरहनु छ। यहाँ चाहिँ जो कोही पनि नाच्न सकिने रहेछ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। आमा त्यहाँ हेर्नु न, त्यहाँ चाहिँ सक्दै जाने जो नाचे पनि हुने रहेछ क्या। यहाँ चाहिँ जो नाचे पनि हुने रहेछ क्या।
अभ्यास गरेको ठाउँ
ओ my God, हेर्नु कति धेरै ठुलो घेरा। यो किरा हो कि मान्छे हो नाना?
आउँछ
आमामामा साथीहरू घरिघरि त हेर्दा हेर्दा आँखै तिरमिरी तिरमिरी हुन्छ क्या मेरो त। आमा के कति धेरै हो त। म कानो टुटीको यो भन धेर होला है। अर्को समूहको चाहिँ सिली यहाँ सुरु भइसक्यो साथी। यो चाहिँ अर्कै तरिकाले यहाँ प्रस्थान गर्दै हुनुहुन्छ मनभित्र यस्तो रावा बेसीको हो। ए यो चाहिँ रावा बेसीको समूहहरू हुनुहुन्छ अरे होइन। हेरौँ अब उहाँहरूको समूह के छ है। कतिखेर आएको? कति राम्रो भएर राम्री मान्छेहरू निकालौँ। पूजा पनि लाउनु भयो। कुल्चे तुल्चे सबै ल्याएर नाङ्लोहरू सबै प्रदर्शन गर्नुभयो है उहाँले चाहिँ। ल साथीहरू, अब चाहिँ हामी पनि सिली नाच्ने हो, एक दुई पक्क, अनि त्यसको बाद फर्किने हो। सिली नाच्न आएको हामी चाहिँ। कुन ग्रुपमा जाने? सानो ग्रुपमा
भिडियो भएर कि तिम्रोबाट?
उनीहरू त प्र्याक्टिस गर्दैछन् अनि।
हो हामी चाहिँ। तिमी त भरे आउनु भएन। कि जाऊँ भोलि चाहिँ आफै बस्ने। ए ल राम्रोसँग बस्छ, भोलि आऊ ल। कति ढिलो हिँड्यो त? एकदमै भोक पनि लागिसक्यो साथीहरू। जान्छ भाइ, कता जानु? फोन गर्नु न रमेश, आन्टी रमेश भाइलाई फोन गर्नु न। यस्तो हेर्नु है उस्या, के होला, केही देखिँदैन, केही देखिँदैन, केही देखेको छैन साथीहरू। हुस्सेले बिस्तारै बिस्तारै जाऊँ, हुस्सेले केही देखेको छैन। उताबाट सजिलो, उताबाट। ल साथीहरू, अब चाहिँ हामी मुन्धुममा निस्किने हो। यहाँ निस्केर चाहिँ मुन्धुममा गएर, मुन्धुम रिसोर्टमा गएर खाजा खाने हाम्रो चाहिँ योजना बनाएको छौँ। सो उताबाट अलिक सजिलो हुन्छ यताबाट। अनि हामी चाहिँ जाँदैछौँ। यतिखेर चाहिँ यस्तो हुस्से लागेको है। अब यहाँबाट हलेसी झऱ्यो भने फेरि घामले गर्मीले मरिन्छ। यता चाहिँ यस्तो जाडो छ हो। एहे, गाडीहरू पनि पुरा, गाडीहरूको बत्ती चाक बालेर फेरि पनि मुन्धुम आइपुग्यौँ। तर आज त उस्से लागेर म झरे बुढा। ए फरिया लाउँदा चाहिँ यस्तो गाह्रो हुँदो रहेछ बाइकमा चढ्नु र झर्नु चाहिँ। बा ल फाइनल्ली मुन्धुम रिसोर्ट।
टाउको भनेर क्या ऊ बाँडेको यसरी हातले थुनेको टाउको
के अन्त अनि त्यो जेम्सको थियो सानो, यसरी यसरी क्या, यसरी उँधो यसरी बाँध्नु भए हुन्थ्यो नि त।
बुद्धि भयो त अनि
म चाहिँ भेट्छु भनेर भन्छु भन्छु, बिचरा यसो गर्नुभएको देख्छु। अनि किरणले नि बिचरा गर्नुहुन्छ।
हाम्रो कान्छाको घाँटी
अनि
बान्नु भनेपछि बान्नु हातमा यसो गरेर
मैले पनि त अनि पटुकाले बाँध्नु न भनेको बुढी मान्छेलाई।
हावा पस्छ होला भने पटुका खोलेर बान्नु न भन्छु अनि अलि नन्डुलेर भने कपडा
अनि त्यो जेम्सकोले मैले त भनेको। ल अब हामी चाहिँ यहाँ मुन्धुम रिसोर्ट आइपुग्यौँ। अब हामी चाहिँ यहाँ खाजा खानेवालामा छौँ। एकदम एकदम भोक लागिरहेछ, सबैलाई भोक लागिरहेछ क्या र। अँध्यारो अनुहार छ, यो मौसम पनि त्यस्तै अँध्यारो भएको, मान्छेहरूको अनुहार पनि अँध्यारो छ।
जाँदा जस्तो आउँदा
उज्यालो छ अनुहार चाहिँ।
हो र, तिम्रो त उज्यालै रहेछ है।
नन्दु, जाँदा जस्तो अनुहार हुँदैन नि त आउँदा।
हो,
अन्त लु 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 हेरौँ मान्छे हिँड्छ भने जानु।
उता कुनापट्टि बसेर खाँदा। ल ल ल जाम
अन्त जानु होइन यहाँ छैन।
साथीहरू। त्यसो भए म हिँडेँ अर्डरको लागि। कसैले ए अर्डर गर्नु भएन। सरी। ल हजुर के छ अरे?
सेको छैन रे।
सेको छैन, अस्ति पनि थिएन, सेको चाहिँ नपाउने रहेछ है।
खानु त हामी
सेकुवा पाउँछ तर त्यो मेसिन बिग्रिएको छ सेकुवा।
ए हो, ल के के छ त अरूमा त?
उनीहरू के
अब आफै मेनु हेरौँ न, बसौँ न, लु बसौँ अनि ऊ गरौँ न।
मेनु हेर्नु।
ल
ल त फोन गर्छु म भोलि पनि त्यहाँ मेरो त मिटिङ छ, आउँछु।
खै त साथीहरू आउँदैन नि त, आउनु न। हेलो गाइज हो, अहिले खिचौँ यहाँ मेनु। ल साथीहरू, मुन्धुम रिसोर्ट आएर हामी त भोक भोकै हिँड्यौँ, किनकि यहाँ चाहिँ 1-1.5 घन्टै टाइम लाग्ने रहेछ खानेकुराहरू बनाउन चाहिँ। अनि त्यही भएर हामी चाहिँ हिँडेको। अब तलतिर बाटोतिरै खाने हो। भोक त यस्तो मिठो भोक लागिरहेको थियो। मिल्क कफी चाहिँ खाएर जानु भनेको, बट त्यो मिल्क पनि छैन रहेछ क्या, सकिरहेको रहेछ। सो अनि हामी चाहिँ अब नखाइकन जाने हो, के गर्नु, भोक त दह्रो लागेको थियो। यहाँ गएर मिठो मिठो खाउला र तातो भएर जाम्ला भनेको त
त्यो बाटो थाहा पाउनु अगाडि त्यो कहाँ कहाँ बिछाउने रे, अगाडि पठाउनु पर्छ।
पोक थुक्पा खानु भनेको त साथीहरू के गर्नु, टाइम लाग्ने रे, 1-1.5 घन्टा टाइम लाग्ने रे।
कहाँ रे के हामीलाई थाहा छैन नि त। ल अगाडि बढ्नु, अगाडि त्यो बाटो थाहा पाउनु, त्यो कहाँ हो गाडी अगाडि बढ्नु।
अनि फेरि हामी पर्खिनु नसक्ने, यता साथीहरूलाई ढिलो हुने, अनि त्यही भएर हामी चाहिँ अब फर्केको। अनि मिल्क कफी खानु भनेको त्यस्तै भएको, मिल्क कफी पनि छैन रहेछ। अब लाग्यौँ, अब बाटोमा जे जे पाउँछ त्यही त्यही खाने हो साथीहरू। आज त बिहान हिँडेदेखि केही खाएको चाहिँ छैन, भोक लागिरहेछ, मस्त मस्तै भोक चाहिँ लागेको हो। ठिक छ, it's okay, कोही बेला यस्तै हो। कफीको लागि चाहिँ दुध तातिँदैछ, ल त्यो पनि ठिक छ। सो फाइनली हाम्रो चाहिँ खाजा आइसक्यो। यो चाहिँ पोर्क मोमो हो। आउनु बाबु, ए उतै खानु हुने? ल ल खै त आन्टी, लु खाम, सुँगुरको मोमो अरे खाम।
हो अहिले चाहिँ आयो कि दिदी, अब खाएपछि हालिदिन्छु ल तपाईँलाई चाहिँ।
आयो ल खाम है।
फोटो नखिच्नु, भोक लागेर पेट कस्तो भएको बेला।
अब चाहिँ हामी मोमो अर्डर गरेका छौँ, मोमो खाने हो।
मोमोको फोटो खिच्नु नि।
अनि कफी पनि हामीले अर्डर गरेको छौँ।
ओ बुढो,
कफीको लागि चाहिँ दुध पाउडर हुन्छ अरे।
बुढो बाटो कहाँ गयो? को खाऊ गयो?
आज चाहिँ हामी के अरे कफी खानु चाहिँ जुडेको छैन क्यारे नि, झाप पनि ढिलो हो, रिस उठ्दो।
चिसो एउटा
आज त खानै नपाएर गएको थियो, हामी त भोक भोकै छौँ साथीहरू।
वाउ
यतिखेर 4 बजिसक्यो भोक भोकै। अनि यस्तो पनि हुन्छ र? नो मोमो मिठो, ओ my God, मिठो गरी खानुभयो यार।
चिसो
मलाई मुख रसाइसक्यो, कस्तो मुख रसायो।
होइन, चिसो त मिठो हुँदैन, अब यसमा तातो के मिठो भयो र?
ल खाम आन्टी, खानुभयो? खाम है, अब खाम है साथीहरू। खै माइला भाइहरूको
यो स्प्राइट छ नि
कोक चाहिँ खाऊँ न दाइ।
कोक राम्रो हुँदैन क्या,
हजुर
मोमो चाहिँ अचार चाहिँ मिठो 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 जस्तै छ साथीहरू।
स्प्राइट हो मिठो त।
अचार कस्तो छ है?
मिठो छ,
त राम्रो होइन
मिठो चाहिँ रक्सी मिठो हुन्छ।
रक्सी रक्सीमा
मिठो त बियर हुँदैन झन्।
खाइमै खाइयो है साथीहरू। मिठो रहेछ जाडोमा, जाडोमा जे चिज पनि मिठो होइन होइन।
मोमो ल्याइदिन्छ नि फेरि
तपाईँ कस्तो लाग्यो?
एक नम्बर।
यता हाम्रो किशोर दाजुलाई कस्तो भयो मोमो?
हजुर मोमो चिसो चिसो भयो,
कस्तो भयो मोमो? मिठो छ? लेकको
अलिक गुलियो गुलियो रहेछ, गुलियो गुलियो पनि रहेछ।
म चाहिँ ढिलो खाँदैछु है।
लेकको जाडो त्यही भएर सेलाएको होला दाजुको चाहिँ होइन। भिडियोग्राफर भएपछि एकदम गाह्रो छ, अनि हरेकको चाहिँ नि यहाँ भिडियो लिनुपर्ने हुन्छ साथीहरू।
पेपर छैन।
भयो भनेर यहाँ बहिनीले चाहिँ भन्दै हुन्छ ड्युको चाहिँ हरेकको भिडियो गर्नुभयो, यो ड्युको चाहिँ भिडियो गर्नु भएन भनेर चाहिँ भन्दैछ।
कफी नै होइन, यता यता कफी होइन हो नि, यता पनि हो।
म ड्यु पनि निकाल्छु साथीहरू, हामीले ड्यु पनि खाएको है। अनि कफी पनि आयो हाम्रो। आन्टी खोइ कफी आयो? माथि पर्नुभएको छ बिचरा।
आइटम यता यहाँ झुक्नु पर्ने त
के हो? आइ यस्तो हो कि साथीहरू, अब सँगै आएको भए त सँगै भिडियो गर्दा राम्रो हुन्थ्यो।
दुईवटा
अब के गर्नु, मोमो खाइसक्यौँ, मोमो कफी आयो, अब कफी पनि भिडियो गर्नु पऱ्यो होइन।
कफी दामी रहेछ है।
हो हो कान्छा भाइ, ल खतरा रेस्पोन्स।
हो।
चिसो अनि कफी
यता मरान है सबैजना।
चिसो ए कस्तो रहेछ हो? ल ठिक छ, हामी पनि टेस्ट गरौँ ल कफी हेर्दा त यहाँ मिठै पाउँछ पहिला हामी
कफी चाहिँ मिठो रहेछ है।
काट किन?
खाएको।
सबैभन्दा मेरो चाहिँ अलिक बेसी छ कफी है, मेरो अलिक बेसी,
त्यसले काटेन है।
दामी
मेरो चाहिँ कफी अलिक बेसी भयो।
तर तपाईँको चाहिँ स्केल चाहिँ भइसकेको छ, फर्काउँदा पनि ठ्याक्कै आफ्नै सुनेन उसले, ऊ पनि भिडियो क्या दुईजना रहेछ।
यसरी
त्यस्तै आफै अनुहार उठाए
अब यता ब्याग
अँ सिक्दैछु म भर्खर, म भ्लगर हुन सिक्दैछु साथीहरू होइन।
स्केल जानुभयो, राख्नुभयो यसो है,
भ्लगर नै त नभनौँ, यसो मेरो मनको रहर हो।
राम्रोसँग चिन्छ
कहिले काहीँ त आँखाले
वाउ, साँच्चै नै कफी चाहिँ दामी रहेछ यार।
होइन, म राम्रोसँग चिन्छु।
म मात्र छु कि को को हुनुहुन्छ?
उसको दुईटा जुम्ल्या बहिनी छ।
पछि चाहिँ फेरि लाउनु, फेरि हाम्रो पनि यसो अनुहार
ल लगाइहाल्छु न अब, यो म त किन नलाउनु माइला भाइ, झन् स्पेसली
मेरो चाहिँ दामी छ, अर्को कफी कम छ।
जुम गरी गरी पतै सबै टिलिक्क त फोकस गरिरहेको छु।
अलिक मलाई चाहिँ फोकस गर्नु।
अब नलाए पनि मैले त्यो उयो र यो खाएको चाहिँ लाउनु ल।
ल ल ल ल ल त लगाइहाल्छु ल ल।
अनि चाहिँ हो प्लिज।
साँच्चै नै कफी चाहिँ दामी रहेछ है,
म नहिले बडो एक्लो भइरहेछु, नपाउनु
म त दामी लाग्यो, मेरो झन् दामी छ, अझ मेरो तितो छ।
दामी लाग्यो यार। आन्टी कफी कस्तो लाग्यो तपाईँलाई?
कफी राम्रो छ, कफी जस्तै भयो होला।
स्पेसल एकदम राम्रो मिठो स्पेसल।
हो मलाई नि राम्रो लाग्यो यहाँको कफी चाहिँ।
म त यही तातै आनन्द भइरहेको।
कसको हो नि? किन आउँदा हामी यता चाहिँ आउनु उज्यालोमा, कस्तो यहाँ
होइन मम्मी, खानेकुरा त यहाँ छ नि,
यता आउनु न के प्लिज,
खानेकुरा त यहाँ छ नि।
उज्यालो छ यार, एउटा लिएर आउनु न हामीलाई के।
ए ल
ए ल
चासो अरे मात्र हौ म त सबैले खायो क्या बुढो,
हाम्रो नि फेरि सुकुटी आयो साथीहरू।
खायो क्या।
अब के गर्नु, के भन्छ, अब एकै मैले अघि नै भनिसकेँ, एकैचोटि आएन नि त हाम्रो खानेकुरा, अनि त्यही भएर फेरि हामी चाहिँ बार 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 आउँदैछ खानेकुरा पनि, हामी बार बार भिडियो पनि लिँदैछौँ। कस्तो छ रेस्पोन्स?
अनि जानेलाई त अब के
यो चाहिँ हाम्रो स्पेसल सिकुटी है। आम्बा
अब यस्तो सिकुटीसँग चिया खान्छ
के खाने सुकुटी
सिकुटीसँग खानेकुरा त अर्थ हो नि त। अनि
तपाईँहरूलाई सम्मान गरेको नि हजुर, बुझ्नुहोस् न।
कोही
तपाईँहरूको अगाडि हामी रन्किने गरी खाइरहेर कसरी तपाईँहरूको सम्मान हुन्छ?
मिठो छ।
कफी र टिउसँग चाहिँ कसैले ऊ खान्छ सिकुटी र कफी।
यहाँबाट दिन्छु म लुकाएर।
यो चाहिँ फोटो खिचेर ऊ गर्नुपर्ने क्या, फेसबुकमा हाल्नुपर्ने।
नाना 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 मुनि बस नाना।
अनि कमेन्ट त पर्न अब सिकुटीसँग चिया छ, कफी छ, अनि
छिटो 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 छिटो।
होइन त्यस्तो खानै मन छ भने खाँदा पनि म पनि हुँदैन, तर नखाऊ।
आन्टी खानुहुन्न नि तपाईँ त? के खानुहुन्छ तपाईँहरू चाहिँ?
के आज चलाइदिनु त बाबा, यो कर्म त भयो एक हप्ता सुत्नु भएको म सन्चो हुँदैन क्या। मैले खाएको, मैले मलेसिया बस्दाखेरि खाएको।
अब ल साथीहरू खाजा खाएर अब चाहिँ हामी निस्किन आँटेको। यहाँ पैसा पे गर्दै हुनुहुन्छ, खाजाको मनी पे गर्दै हुनुहुन्छ गाइसहरूले चाहिँ। अनि हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको। यस्तो धुम्म भइरहेछ साथीहरू, हेर्नु न। रहरे भइयो जिन्दगानीमा होइन जेम्सो, एकचोटि साकेला नाच्देऊ न त है। यस्तो धुम्म भइरहेछ हेर्नु न साथीहरू। दाइले मलाई झ्याम झ्याम आन्छु भन्नुभयो, यसो गर्नु पाइन्छ चेलीलाई? हँ, यो मलाई अन्याय भयो, अन्याय भयो मलाई।
भन्दै जाऊ।
नआउने कुरा नगर त, अलि लागा मर्दो कुरा।
हामीसँग जाने भए एडिडासको जुत्ता, हामीसँग जाने भए एडिडासको जुत्ता, अरूसँग गयो भने भाँचिदिन्छु खुट्टा, भाँचिदिन्छु खुट्टा। श्यामुना सै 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 भाँचिदिन्छु खुट्टा।
हिँड न छिटो।
नजाने म त यहीँ बस्ने। कफी साह्रो मिठो हो। आन्टी टाउको कसरी बाँध्नु न। ल अब चाहिँ हामी यहाँबाट लागेको गाई छैन चट्ट पारामा बुढा। अब मलाई म चढेँ ल। टोल्यो जामा नाना आउनुहोस्। लाग्यो साथीहरू, अब चाहिँ डाइरेक्टली हामी घर पुग्छौँ। यति धेरै खाजा खायो, यति धेरै खायो। अघि चाहिँ भोक भोकै हिँड्यो साथीहरू होइन, अनि ट्याक्कै यति धेरै खायो कि के के खायो, मोमो, कफी, चिसो एन्ड सुकुटी खाएर हिँडेको, एकदम पेट पनि बम भइरहेछ। अघि चाहिँ भोक भोकै हिँडेको, त्यसको बाटो पनि डह्रो खाएर हिँडिरहेको छौँ। अहिले चाहिँ हामी चिसो चिसो भइरहेछ, ज्याकेट लुगा बोकेको तर कफीले बचाउँछ चिसोहरू। खानेकुराहरू चाहिँ मिठो नै थियो, मिठो नै भयो मलाई चाहिँ। अब अरूलाई पनि राम्रै आएको थियो होइन साथीहरू। अब चाहिँ टाउको बाँध्नुपर्ने हुन्छ साथीहरू होइन, नजर चिसोले चाहिँ टक्क हालेर टक्क चिसोले टाउको हालेर। चिसो त बचाउनु पर्यो नि त साथीहरू, जाडो भयो। ल्याउनु भन्थे बाले सोइ सोइला हो सोइ सोइला भन्दै जाऊ ल। के भन्यो सोइ सोइला भन्दै जाऊ पहिला अरे के अघि त्यो बाजेले भनेको सुन्नुभयो के? हजुर अब चाहिँ म दाजु नाना बाई बाई। ल गएको है, ल एकदमै रमाइलो भयो। हस् ल ल बस्नुहोस् है गएको।
हामी चाहिँ यहाँ अर्कोलाई पुग्यौँ। नाना र दाईको घर चाहिँ आइपुग्नु भयो यहाँ। उहाँहरूको घर चाहिँ यहाँ हो। बाई बाई, ल ल ल। अनि उहाँहरू चाहिँ आइपुग्नु भयो उहाँहरूको घर। अनि हामी चाहिँ लाग्यौँ अब साथीहरू हलेसीतिर। ल सो साथीहरू, हामी चाहिँ हलेसी आइपुग्नु लागेको छौँ। अनि आजको मेरो भ्लग चाहिँ म यही नै एन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो, हाम्रो भ्लग? आजको दिन चाहिँ एकदमै रमाइलो भयो। मेरो चाहिँ फर्स्ट टाइम हो दिक्तेल साकेला, एकदमै राम्रो रमाइलो हुँदो रहेछ। एकदम गुड एक्सपिरियन्स मेरो लागि चाहिँ फर्स्ट टाइम, एकदम राम्रो लाग्यो। अनि हजुरहरूलाई के कस्तो लाग्यो? I hope हजुरहरूले पनि मन पराइदिनु भयो होला, मेरो भिडियो मार्फत थाहा पाउनु भयो होला होइन। अनि त्यही हो साथीहरू, यदि मन परेमा मेरो भिडियोलाई like, comment, share and subscribe गर्नु होला। अनि फर्स्ट टाइम मेरो च्यानलसँग जोडिनु चाहिँ प्लिज सब्सक्राइब गर्नु होला। Thank you so much for watching.
नमस्कार।